नेकपा एमालेका नेता महेश बस्नेतले जेएनजी आन्दोलनका अगुवा सुदन गुरुङलाई काठमाडौँ महानगरका मेयर बालेन शाहले एम्बुस बनाएर पड्काउन खोजिरहेको आरोप लगाएका छन्। बस्नेतले आज एमाले पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरेर यस्तो आरोप लगाएका हुन्। सुदन गुरुङ जस्ता मानिसहरूलाई एम्बुस बनाएर यहाँ पड्काउन खोजिँदैछ, बस्नेतले भने। सुदन गुरुङ जस्ता मान्छेहरू बालेनजीहरूको योजनामा केपी ओली, महेश बस्नेत र रमेश लेखकलाई गिरफ्तार गर्नुपर्छ भनेर सोसियल मिडियामा ट्रेन्ड चलाउँछन् अनि डेलिगेसन जान्छन् प्रधानमन्त्री र गृहमन्त्रीको सल्लाहमा। उनले मेयर बालेनले गुरुङलाई अगाडि सारेर अदृश्य रूपमा गतिविधि गरेको आरोप लगाए। यस्तै उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेर देखाउन पनि वर्तमान सरकारलाई चुनौती दिएका छन्। तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई पक्राउ गर, तिम्रो बाउको हिम्मत छ भन्ने शब्द नराम्रो हो त, बस्नेतले भने। केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने पक्राउ गरेर देखाऊ। जेएनजी युवा आन्दोलनमा दमन गरेको आरोपमा उनीमाथि केही जेएनजी अगुवाहरूले प्रहरीमा मंगलबार उजुरी दिएका थिए। सो उजुरी प्रहरीले गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा फरवार्ड गरेको थियो। त्यसको भोलिपल्ट बस्नेतले ओलीलाई पक्राउ गरेर देखाउन चुनौती दिएका हुन्। उनले भने, हामीलाई पक्राउ गर्नुपर्छ भनेर सोसियल मिडियामा ट्रेन्ड चलाउँछन् र प्रधानमन्त्री र गृहमन्त्रीको सल्लाहमा डेलिगेसन जान्छन्। सुदनलाई विदेशीलाई एजेन्टको रूपमा प्रयोग गरेर सरकारी उच्च तहको बैठकमा समेत पठाएको उनको दावी छ। उनले रवि लामिछानेलाई जेलबाट छुटाउन नक्खु कारागार पुगेका डीपी अर्याल, मनिष झा, ज्वाला सङ्ग्रौला लगायतमाथि पनि छानबिन गर्न माग गरे। दलका नेताहरूमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान सुरु गरिएको विषयमा पनि बस्नेतले आक्रोश पोखे। उनले युवाहरूको बलमा सत्तामा पुगेकाहरूमाथि पनि अनुसन्धान गर्नुपर्ने बताए। उनले अर्थमन्त्री रामेश्वर खनाल र ऊर्जा मन्त्री कुलमान घिसिङको नामै लिएर पहिले उनीहरूबाट अनुसन्धान सुरु गर्नुपर्ने बताए। अरूलाई यत्तिकै भ्रष्टाचारी भनेर आरोप लगाउन नपाइने उनको भनाइ थियो। यसो भन्दै गर्दा आफूहरू दुधले नुहाएको नभएको भन्दै उनले भने, हामी एकदमै ओभानो पनि छैनौँ, हामी दुधले नुहाएको भनेका पनि छैनौँ। यति त भन्न पाइयो नि त, महेश बस्नेत भ्रष्टाचारी हो भने कारवाही गर, होइन भने त भ्रष्टाचारी हो भनेर आरोप लगाउन पाइन्छ त। जेएनजी युवा आन्दोलन र त्यसपछिको परिस्थितिको विषयमा ओलीले युवा संघको कार्यक्रममा धारणा राखिसकेको उल्लेख गर्दै बस्नेतले अरू नेताहरूको पनि धारणा सार्वजनिक हुने बताए। भोलि पार्टीका महत्वपूर्ण नेताहरूले धारणा राख्नुहुन्छ। 24 गते सचिवालय र 27 गते केन्द्रीय कमिटिको बैठक छ। यो महिनाको अन्तिम सम्ममा एमाले आफ्ना अफिसियल धारणा सबै सार्वजनिक गर्दछ। यस्तै बस्नेतले संसद पुनर्स्थापनाका लागि अदालत जाने पनि बताए। पार्टी र एमालेको धारणा सार्वजनिक गर्दै बस्नेतले आतंककारीका मतियारहरू विरुद्ध देशभर उजुरी हाल्ने र चुनावमा त्यस्ता तत्त्वहरूलाई धुलो चटाउने समेत बताए। त्योभन्दा अगाडि संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालतको ढोका ढकढक्याउँछौँ, उनले भने। त्यसमा पार्टी आधिकारिक ढंगले जाने वा वकिल मार्फत जाने भनेर हामी अन्तिम छलफल गर्दैछौँ। यस्तै नेकपा एमालेका नेता महेश बर्तौलाले गृहमन्त्री ओमप्रकाश अर्याल प्रतिशोध, झुट, भ्रम, असत्य र बेइमानको एक असली सेवक भएको आरोप लगाएका छन्। गृहमन्त्रीलाई केही मुट्ठीभर बुखियाचाहरूले खडा गरेको उनको भनाइ छ। उनले भनेका छन्, जनादेश र संविधान विपरीत बनेको अहिलेको सरकारको गृहमन्त्री प्रतिशोध, झुट, भ्रम, असत्य र बेइमानको एक असली सेवक रहेछन्। यति बेला उनी स्वयंको प्रत्यक्ष संलग्नता र योजनामा नै केही मुट्ठीभर बुखियाचाहरू खडा गरी तिनीहरू मार्फत देशमा शान्ति भङ्ग गराउन अराजक र अनधिकृत क्रियाकलापहरू गर्न लगाउने, उनले पूर्व प्रधानमन्त्री तथा मन्त्रीहरूका विरुद्ध झुटो र षड्यन्त्रमूलक कृत्रिम मुद्दा दर्ता गराउने, मिडिया ट्रायल र सोसियल मिडियामा प्रायोजित र भ्रामक सामग्रीहरूसहित क्याम्पेन सञ्चालन गर्न लगाउने जस्ता अति घृणित धन्दा मिसन बनाएरै निर्वस्त्र ढंगले चलाइरहेको बताएका छन्। उनले थपेका छन्, देश र जनताको जीवधनको सुरक्षाको जिम्मेवारी समेत लिएर बसेको गृहमन्त्री आफै मुलुकका सबै क्षेत्रमा भय, त्रास, प्रतिशोध र आतंकको साम्राज्य खडा गरी त्यसैको बलबाट मात्रै शासनमा रहिरहन सकिन्छ भन्ने खराब चिन्तनबाट उद्धत रहेको प्रश्न देखिन्छ, जुन उनी स्वयंका लागि समेत असाध्यै भारी पर्ने निश्चित नै रहेको छ। यसबीच एमाले निकट विद्यार्थी संगठन अखिलले बालेन्द्र शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध देशैभर जा*हेरी दिने भएको छ। जेएनजी आन्दोलनको क्रममा सार्वजनिक सम्पत्ति तोडफोड र आगजनी भएकाले शाह र गुरुङ विरुद्ध जा*हेरी दिन लागेको अखिलले जनाएको छ। सार्वजनिक सम्पत्ति अड्डा, अदालत, प्रहरी चौकीमा तोडफोड र आगजनी भएको छ। देशैभरका जिल्ला प्रहरी कार्यालयमा जा*हेरी दिन्छौं, अखिलका महासचिव दीपक धामीले भने। आजदेखि जिल्ला जिल्लामा जा*हेरी दिने उनले बताए। केन्द्रको समन्वयमा जिल्ला जिल्लामा आजदेखि जा*हेरी दिन्छौं, उनले भने। यसअघि मंगलबार अखिल जिल्ला प्रहरी परिसर काठमाडौँमा जा*हेरी दिन गएको थियो, तर अखिलको जा*हेरी दर्ता भएको छैन। प्रहरीले सरकारी वकिलसँग छलफल गरेर 24 घण्टाभित्र जवाफ दिने बताएको थियो। यता बालेन र सुदन विरुद्ध अर्को जा*हेरी पनि परेको छ। युवराज सफल भनिने युवराज पौडेलले मेयर शाह र हामी नेपालका संस्थापक गुरुङ विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिए। राजद्रोह गरेको कसुरमा जाहेरी परिसरमा दिएको छ। उक्त जाहेरीलाई भदौ 23 र 24 गतेको घटना सम्बन्धी बनेको जाँचबुझ आयोगमा पठाउने तयारी छ।